दामी छ जस्तो चाहिँ लागिरहेको थिएन नि त। त्यो अल्छी त के भन्नु के भन्नु कि त्यो अल्छी त। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि हामी दुई भाइ बिहानै जुरुक्क उठेर फिलिलिली आएर यहाँ हेर्नु न, यतातिरको यो धान थियो नि त, अनि धान नै धान थियो, तर धान चाहिँ मजाले चाहिँ फलेन छ। यतातिरको त यो भुस मात्रै छ, अनि यतातिर यता धान चाहिँ अलिअलि छानेर उठाइदियो, यति भएछ। यहाँ त्यति, त्यहाँ त्यति, यति चाहिँ उठाइ पनि सक्यो। अब चाहिँ घरतिर जानुलाई यार भोक पनि लाग्न थालिसक्यो। खासै भोक त लागेको छैन, तर घाम नै डेन्जर लाग्यो फेरि, के भन्नु, ओभर घाम लागिरहेको छ। अब चाहिँ जानु पऱ्यो घरतिर, अनि खानासाना खाएर फेरि उता जलजलतिर पनि जानुपर्ने छ। यहाँनिर यो दामी फुलेर रहेछ हौ, सरर। तर धान रोप्नु ठाउँ नै खतरा भयो क्या, डाँडामा पऱ्यो, यस्तो डाँडामा छ। त्यहाँ कुलो पनि फेरि पाइपबाट ल्याउने क्या पानी, अनि सर पानी पाइपबाट हालेर यत्तिकै चाहिँ भएछ। फर्स्ट टाइम रोपेको यहाँ चाहिँ फेरि, पहिला चाहिँ रोप्नु चाहिँ रोप्थ्यो तल, तर तल त्यो खेततिरै रोप्थ्यो कि फेरि। 9:18 नै भइसक्यो त, अब गएर खानासाना खाने, अझ बोकेर लाग्यो कि फेरि। टुइँ टुइँ छैन, यो त केही पनि छैन, हलुङ हलुङ छ। 10 केजी पनि छैन होला यार मेरो त। यत्रो बोरामा यति देखिरह होला देख्नु चाहिँ। माथि घरमा आएँ, अनि घरमा आएर खानासाना खाएर यता आएको यार। त्यो अल्छी त के भन्नु के भन्नु कि त्यो अल्छी त ओभर अल्छी लागिरहेछ, कुनै त्यसको लिमिट नै छैन क्या, त्यस्तो खालको अल्छी आयो यार। सुतिम सुतिम जस्तो मात्रै लागिरहेछ, अलिक डेन्जर खालको पानी पर्छ होला, घाम पनि लागेको छैन। हेर न यता, ओ म्या, ए होइन, यस्तो भएर होइन आज त। हेर न, के घाम पनि छैन, के पनि छैन, तर यतिको खुल्नु चाहिँ खुलिरहेछ, धुम्म परिरहेको थियो नि त। कच्चा बोकेर अब घाँस काट्नु लागेको, कतातिर गएर काट्नु हो, अब सर्ट सर्ट काट्छु, एक भारी जति पुर्याएर ल्याएर गोरुलाई ठ्याक्क राखेर त्यसपछि के के हुन्छ थाहा नै छैन। काम त नाम्लो चाहिँ नबोकेको मैले, त्यो मैले एक भारी घाँस त म यत्तिकै काँधमै बोकेर आइदिन्छु, त्यो नाम्लै पर्दैन मलाई। अब त्यही भएर हिँडेको। हेर्नु त पारी पारी त घाम त लागिरहेको रहेछ नि उता, यता हाम्रोतिर मात्रै हो कि घाम नलागेको, घामै कहाँ गएको? ए गोरु पनि घाँस त यहीँ रहेछ नि, गोरु घाँस त हेर न यति रहेछ यहीँ, त त्यति रहेछ, यतितिर सुत्दिनुपर्छ के हो जस्तो भइरहेको छ यार मलाई त। अब यहाँ तलतिर त्यो डाँडामा गएर त्यो सोफा टाइपको छ नि त मेरो, त्यसमा गएर चाहिँ ड्याङ्ग पल्टिन्छु एकछिन, अनि कतातिर गएर काट्छु, तलतिर त जान्छु होला सायदै म। सो म यहाँसम्म आइपुग्नलाई कम त दौडिने यार, बाटै थाहा नभएर म यहाँदेखि चाहिँ दामी खालको भ्यू देखिन्छ कि यता तलतिरको चाहिँ। हेर्नु ल, म एउटा सिनेमेटिक बब्बाल खालको हानिदिन्छु यार। म यहाँनिर चाहिँ पहिला पनि आइपुगेको थिएँ, आइपुग्नु चाहिँ, तर अलिक खासै यस्तै दामी छ जस्तो चाहिँ लागिरहेको थिएन नि त। अनि सो आज आउँदा चाहिँ बबाल देखिरहेको छ क्या, के भन्नु, सर्लक्क हेर्नु त, आहा, यस्तो दामी ठाउँमा आएर आनन्दले हावा खाँदै बसिरहेको छु, फ्रेस हावा गाउँको है, केही मिसमास पनि छैन, यस्तो दामी ठाउँ छ सर्लक्क यतातिर हेर्न, वाह, यतातिर फेरि डेन्जर खालको जङ्गल छ क्या यता, हेर्न यो एरिया हेर त, आहा हा हा हा। अनि फेरि कुहिरो त्यस्तै दामी हो यहाँ माथि, हेर्नु न यता आकाशतिर नि ओभर मजा आइदिरहेछ, हावा त्यस्तै दामी चलिरहेछ। यता हेर्न फेरि भिर सर्लक्कै छ तलसम्म, कस्तो दामी भाइ भयो यार आज। म होइन यो बाटो छ नि यतातिर हुँदै हिँड्न चाहिँ हिँडेँ, तर यहाँबाट यस्तो दामी भ्यू आउँछ, यस्तो दामी भ्यू देखिन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन क्या। मतलब देख्नु चाहिँ देखेको थिएँ होला, तर त्यस्तो त्यो वास्तै गरिरहेको थिएन। आज आएको यस्तो दामी देखिरहेको छ नि यहाँबाट।
हेर्न हेरिरहन्छ जस्तो क्या, यतातिर यतातिर गाउँ छ, यहाँ माथि डाँडा छ एउटा खतरा खालको। म पहिला स्कुल जाने बाटो के पर्खिनु ल, पहिला म यता यता हुँदै स्कुल जान्थेँ कि, यो बाटो देख्नु भएको छ नि, हो यो बाटो यतातिर हुँदै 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 खरर उतापट्टि उता जाने चाहिँ होइन ल, यतातिर आउने अनि यस्तो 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 अनि यता सिधै तलतिर त कहाँ हो कहाँ हो क्या त्यो धेरै तल। यहाँबाटै झन्डै कति जति लाग्छ यार, 1-1.5 घन्टा जति नै लाग्छ, 1 घन्टा चाहिँ लाग्छ होला। यहाँबाटै माथि हाम्रो घरबाट त थुप्रो लाग्छ नि टाइम त। कस्तो दामी देखाइरहेको छ क्या, हेर्नु न सर है। सो अब जान्छु अनि खाजा खान्छु अनि त्यसपछि म घरतिर जान्छु होला। आजको भिडियो, हिजोको भिडियो अपलोड गर्नु थियो यार, हिजो बेलुका अपलोडै गर्न पाएन क्या, नेटै लास्टै स्लो भयो, त्यही भएर अनि अपलोड नै भएन। यता उता चाहिँ यस्तो छ, यता उता चाहिँ यस्तो छ क्या। अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो अनि फेरि काँक्रा टिप्न आएको कि बोरा सोरा बोकेर। अब काँक्रा टिपेर लगेर माथि राख्ने अनि भोलि बिहान चाहिँ गाडी लिन आउँछ अरे, अनि सर्लक्क पठाइदिने भनेर। त्यसो साह्रो टन्नै त छैन काँक्रा, छन् चाहिँ छ, लिमिट अफ उसको मात्र छ फेरि। हरियो मात्र हो कि सेतो पनि हो लाने चाहिँ? एउटा त खानु परिहाल्यो नि यार, यस्तो भयो नि हेर्नु न कत्रो त्यो त। यत्रो ठुलो पनि 25 रुपिस, अन्त कहाँ हुन्छ त हौ भाइ त्यसरी त भन्नु खोजेको मैले। के हो के हो यार, यहाँ एउटा, यहाँ त कतिवटा कतिवटा हेर न, यता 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 गरेर यो बत्ती नै बल्ने भइसकेछ। टन्नै काँक्रा जम्मा भइसक्यो, यति एक बोरा यहाँ हेर न। आहा, यहाँ बाहिरै दुईवटा, यो र यो, अझै यता मम्मीले टिप्दै हुनुहुन्छ, यता नि छ कतिवटा कतिवटा अझै। एक तो बजाना पड़ेगा भाई हमारा की ही। मिनबा यस्तो बेलुका खेर भइसक्यो, जाडो जाडो भइरहेछ, तर काँक्रा देखेर कन्ट्रोलै भएन क्या, त्यही भएर बजाइदिएँ एउटा। यो किन बङ्गेको यार। सो हेलो एभ्री वान, आज चाहिँ फेरि बिहानै जुरुक्क उठेर अनि फेरि खाना पकाउने भाँडै मेरै पऱ्यो कि आज चाहिँ। अनि खाना पकाएँ अनि अहिले चाहिँ भान्जा विथ म भएर चाहिँ नस्पति खान जान लागिरहेछौँ, हिँडी पनि रहेछौँ। अब खान त परिहाल्यो यार नस्पति, अब सिद्धिनु सिद्धिन लागिसक्यो गाउँमा। नस्पति नै नखाइकन बस्यो भने त गाउँमा बसे जस्तै हुँदैन। हाई छ कि हाई? अनि त्यही भएर हामी दुई भाइ भएर चाहिँ आज नस्पतिको रुखतिर लागिरहेछौँ। अब नस्पति सस्पति एक दुई दाना खाइन्छ, त्यसपछि फर्केर जाने अनि बाख्रा चराउने यताउति हुन्छ। मम्मी र दिदी चाहिँ उता बजारतिर जानुभएको छ क्या, आउँदै हल्कातिर आइपुग्यो थाहा छैन। अनि सो यस्तो स्टिकबाट चाहिँ ठ्याक्कै त्यो भिडियो बनाएर छ, स्टिक देख्नु भएको छैन होला, पर्खिनु ल। ल यस्तो स्टिकबाट अलिक टाढा पुर्याउँछ नि त्यसले यस्तरी। रुख चाहिँ यही हो, तर नस्पति चाहिँ कहाँ छ भन्ने कुरो चाहिँ अब थाहा नै छैन, हेरेर खानुपर्ने हुन्छ क्या। ओए चरा साध्यै रहन्छ यार, हेर्नु यही हो नस्पति रुख, यहाँ माथि नस्पति चाहिँ छैन। हेरौँ त भान्जा हेरौँ। ऊ यहाँ रहेछ यार, खतरा खतरा त। ऊ यहाँ माथि के, ऊ यहाँ देख्नु भएको छैन होला। म अब झारेर खाएर हामी जान्छौँ। नस्पति झार्नै सकेन यार, बाटो नि रहन्छ, बल्ल बल्ल एक दाना झारेर खायो अनि हामी त लागेको। यहाँ पिङ रहेछ अनि पिङ खेल्दै डेन्जर खालको लहराबाट अर्ग्यानिक पिङ हो क्या फेरि यो। खै त मेरो टर्न भान्जा। ल अब जानुपर्छ यार। पिङ फेरि ओरिजिनल खालको पर्खिनु ल, यसमा लाउनु अलिक लामो बनाऊ, पुरानै भयो भने स्टिकले त काम त गर्छ। यी लामो सिनेमाको मोड। ल यस्तो पिङ खतरा छ।
है।
दुईचोटि भिजेँ है।
अनि चाट्ट छिटो भने चाहिँ प्ल्याट्ट पछाडि छ। ल यत्तिकै चाहिँ खेल्यो। अब दसैँमा पिङ लाउनु पऱ्यो नि, दसैँमा पहिल्यै ल्याएर खेल्दैछ नानीहरू। अब जानु पऱ्यो यार त्यही बाख्रा साख्रा चलाउन, खेल्दै गऱ्यो भन्छ। म आइहालेँ अब। यस्तो डाँडातिर घुमिरहेको छु, अब चाहिँ जाने।
आउँछु भने त।
अँ
उता हेर ल।
अँ तर मम्मी र दिदी यतैबाट आउनुपर्ने, आएको छैन अहिलेसम्म पनि, अब आउँछ होला। अब पानी पनि पर्न सक्छ नि त। यता हेर न, डेन्जर खालको वेदर नै यो के हो के हो भइरहेछ। सो त्यही भएर अब गएर चाहिँ बाख्रा खोल्नु परेछ। अब चाहिँ एक लड त हान्नु पऱ्यो नि भान्जा यार।
ल, एकचोटि खेल्ने हो, अनि कता जाने?
अब घरतिर जाने।
म पनि दुईचोटि खेल्ने।
यस्तो आत्थैमा चाखै दुखाइदियो यार।
म त चारचोटि खेल्ने अनि मलाई त दुखेको छ।
सर। ल यति खेल्यो, अब चाहिँ जान्छ। ल खेल, दुई चार राउन्ड हान्थ्यो अनि त्यसपछि गइदिउँ। होइन कस्तो भयो यार गाउँतिर यस्तो छ त, के भन्नु यो। चाँडो चाँडो। अब जाउँ, अब चाहिँ गइन्छ अनि बाख्राहरू खोलिने, काँक्रा साँक्रा खाने, यस्तै यस्तै हुन्छ। सानो सानो के हुन्छ भनेर त अब लागेकै आयो। हामी चाहिँ माथि पुग्यो अनि त्यहाँ काँक्रा रहेछ दाइकोमा। काँक्रा चाहिँ अब खानु चाहिँ खाएन, हेरेर चाहिँ आयो। हामी दुई भाइ भान्जा र म गएर खानु चाहिँ पाएन, त्यत्तिकै थुक्ने मात्रै आयो यार। अब यहाँदेखि दामी खालको भ्यू देख्यो कि अनि यहीँ देखाउनु खोजिरहेको छु। खाएपछि अब यहाँ हामी दुई भाइ काँक्रा खान्छु भनेर चाहिँ आएको थियौँ हामी भान्जा र म। तर काँक्रा देख्दाखेरि त यहाँ सातो गइसक्यो यार। कम त ठुल्ठुलो होइन हौ, यहाँ हेर न यत्रो ठुलो छ यहाँ, उता नि छ, उता भित्र नि छ, यतातिर नि, यता नि, उता उता नि, काँक्रै काँक्रा रहेछ क्या। अब कस्तो खालको खाने,
अनि हामी चाहिँ काँक्रा खान आएको हो।
अनि कस्तो खालको खाने भन्दा चाहिँ यस्तो खानु मन लाग्यो मलाई चाहिँ।
त्यत्रो ठुलो काँक्रा।
यत्रो त सकिहाल्छ नि हामी दुई भाइले होइन। कहाँ गएर खाने त यार, उता मासतिर गएर खानु, उता मासतिर। चप्पल यहाँ, चप्पल चाहिँ नखुस्काउन भान्जा यार।
त्यो त
चाँडो हिँड्न, चाँडो हिँड्न। अँ ट्याक ट्याक ती ल। यस्तो हो नि त यार, यस्तो डेन्जर घायल छ क्या फेरि बाहिरतिर चाहिँ हेर न, के हो के हो यो। अब त्यही भएर यत्तिकोमा अनि अब एडजस्ट गरेर हिँड्नु परिहाल्यो। हेर न फर्सी त यार यो झ्याङमै पाके जस्तो यहाँनिर हेर्नु त, पर्खिनु यहाँ जुम गर्नु मिलेन, फर्स्यौ यस्तो डेन्जर डेन्जर यत्रो यत्रो फर्सी हौ उतातिर। आम्मा कम त होइन फर्सी फर्सी, तर दुम्सीले खाइदिएछ क्या। यहाँ तलतिर नि छ, यहाँभित्र हेर्नु न, जाउँ यता, त्यो त जाने र यहाँ माथितिर जाउँ न। ल उतै हिँड, उतै हिँड। अब यतातिर जाने आउँछ होला। यहाँनिर बसौँ यार, खतरा रहेछ हो त्यहाँनिर, अलिक अगाडि यहाँनिर बसौँ न। प्याज प्लास लाएर फुटाइदिने अनि खाइदिने। पर्खिनु ल। अब चाहिँ यत्तिको अहिले चाहिँ स्टिकमा छ क्या, मैले फोन चाहिँ यहीँ राखिदिएको, किनभने यो हातमा समाउँदा समाउँदा अलिक झ्याउ लाग्यो कि, स्टिक समाउँदा अलिक मजा आयो। अडियो नि त यार, अडिएन
अन्त
आउँछ क्या
यसो खाँदैन।
क्यामेरा लड्ने कि खै होइन भन्छ, यस्तरी क्या, यस्तरी टाउकोमा यति यति फुटाइदिएँ है।
ओइ फुरायो त्यो धेरै।
यत्रो खान्छ, यत्रो धेरै हुन्छ जा, अब यत्रो धेरै हुन्छ त नभन न भान्जा बाबु यार। ओइ क्यामेरा ढल्ला।
ओके।
यस्तो हरियो काँक्रा दामी हुन्छ क्या फेरि। घर घरेप घरेप लाएर काँक्रा बजाइदियो। अनि हामी त दुई भाइ लाग्यो यार। अब त अर्को होला, क्यामेरामा देखिन सक्छ है, क्यामेरामा देखिन सक्छ यहाँबाट। सो त्यही नै, अब चाहिँ बाख्रा चराउनु लागेको हामी दुई भाइ चाहिँ। बाख्रा चाहिँ उतातिर देख्न सक्नुहुन्छ। अनि ठ्याक्क यार दामी दसैँको भाइ आइदिरहेको छ क्या। चरिररी ररी रै चरिररी ररी रै आम्मामा, अन्त कहाँ हुन्छ त्यस्तो त, त्यस्तो दामी छ यता हेर्न यतातिर। आज चाहिँ यस्तो दामी खुल्दै गइरहेको छ नि दिन प्रतिदिन झन् दिनहरू। आहा, सोच्दा नि कस्तो आनन्द आएको। दायाँ बायाँ हेर्न सक्नुहुन्छ हरियाली भ्यूहरू, घाँसहरू, अनि यता अगाडि हाम्रो बाख्राको ग्रुपहरू। अन्त यस्तो दामी भइरहेछ नि। सो त्यही नै हो, अब घाम चाहिँ अलिकति चर्को लागिरहेछ, क्याप ल्याएन, तर नो कम्प्रोमाइज। अब त्यो क्याप ल्याएन भनेर त्यो टेन्सन लिएर काम पनि छैन, तलतिरै छोडिदिइहाल्यो भने क्याप। अब चाहिँ बाख्रा चराइन्छ, अनि चराएर खोइ, अनि बाख्रा चराएर चाहिँ नि गएर घाँस सास झारेर, हल्का घाँस झारेर बाख्रा लगाएर झुन्ड्याइदिने, अनि त्यसपछि घरतिर जाने। अनि यो भिडियो एडिटिङ हानेर चाहिँ अपलोडिङ पनि हानिदिन्छ। सो त्यही नै हो है त गाइज। सो अहिले के के हुँदो रहेछ त्यो हल्का एडजस्ट मिल्छु हान्छु कि म के गर्छु थाहा नै छैन यार। यस्तो दामी भइदिरहेको छ अनि गाउँमा आनन्द।
त्यहाँ फोटो खिच्नु।
प्लेनको ए प्लेन त कहाँ पुग्यो पुग्यो भन्छ नि, कहाँ खिच्नु त? ऊ यहाँ माथि देखेन नि यार। स्वात्तै छिर्यो त्यहीँ बादलभित्र कि कुहिरोभित्र। कुहिरो होइन त्यसलाई बादल नै भन्ने होला आकाशको। बादल सरी वरिपरि पछि लाग्ने छु। ए गीत बिग्रियो के यार?
यो त हालेको छ।
त्यो पनि यो त मेल्लै यस्तो झरेर त्यस्तो ढोका हो भन्ने हो त यार, यस्तो ढोका। अनि अन्त कहाँबाट हुन्छ त हो भन्छ यार। सो त्यही नि अलिअलि के के हुँदो रहेछ त्यो खिच्छु। अनि किनभने यो खिचिरहनु त हुन्थ्यो कि मेरो फोनको चार्जै खलास भयो नि त। चाहिँ हामी यहीँ बसिरहेको छौँ आनन्दसँगले दुई भाइ, एक भाइ तलतिर भान्जो, म चाहिँ यहीँनिर छ। बाख्रा चाहिँ उतातिर छ,
हाई।
उतातिर चरिरहेछ।
बाई।
भान्जो के भएको? सो त्यही नै हो, यहीँनिर बसिरहेको छौँ। यस्तो दामी भ्यू देखिरहेछ दायाँ बायाँ वरिपरि सर हेर्न सक्नुहुन्छ।
हाई। हाई।
यतातिर यो बादल चाहिँ दामी छ क्या माथि आकाशमा यतातिर। सो त्यही नै हो है त। अब भिडियो कति लामो भयो के भयो त्यो मलाई नै थाहा छैन, अब एडिटिङ गरेपछि चाहिँ थाहा हुन्छ। सो आजको भिडियो यति नै हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै सो आजलाई बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल। आहा।